नमस्कार, स्वागत छ यहाँहरूलाई the fifth corner पोडकास्टमा।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको कन्भर्सेसनको लागि हामीले एउटा यस्ता व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जसले जुन क्षेत्रमा पोटेन्सियल देख्नुभयो त्यो पोटेन्सियललाई अटमोस्ट लेभलमा पुर्याएर एउटा एक्सपोर्ट लेभलसम्म पुर्याएर चाहिँ काम गर्नुभएको छ। गाँजा हामीले सुन्दाखेरि गाँजाको एकदमै चर्चा भएको सुनिरहेको हुन्छौँ, कुरा मात्रै भएको सुनिरहेको हुन्छौँ, तर उहाँले त्यो कुरा मात्रै नगरेर त्यसलाई काम गरेर देखाउनु भएको छ र गाँजाको एउटा नयाँ डेफिनेसन उहाँले चाहिँ नेपाली मार्केटमा दिनुभएको छ। आउनुहोस्, स्वागत गरौँ गणेश ऐडीजीलाई।
नमस्ते, धेरै धेरै धन्यवाद। यो ललेह मिडियामा आज यहाँको मैले केही जनता समक्ष केही कुरा राख्न पाउँदाखेरि धेरै नै खुसी लाग्छ र आम जनताहरूले पनि धेरै जस्तो गाँजा के हो, कस्तो हो र चरेस के हो, भाङ के हो भन्ने कुरोहरूमा निकै नै कौतूहलता जागेको होला। त्यस्तोलाई पनि म केही हदसम्म जाने जति सके जति मैले भन्नेछु र जनतालाई सूचित गर्नेछु।
हुन्छ, यसबाटै सुरु गरौँ। गाँजा के हो, चरेस के हो र हजुरले के को व्यापार व्यवसाय गर्नु भएको छ?
खास गरेर भन्ने हो भनेपछि म 2052 सालदेखि निरन्तर रूपमा यही नेपाली हेम्प भन्छ, गाँजा भन्छ, भाङ पनि भन्छ, स्थानीय नामअनुसार विभिन्न तरिकाले विभिन्न नाममा पुकारिने चिज हो। तर यो 5000 बिरुवाको सबै बिरुवाको राजा र यो बिरुवामा जरादेखि पातसम्म कुनै पनि खेर नजाने र विश्वमा एउटा चर्चित बिरुवा हो, जुन विश्वकै झगडालु बिरुवा पनि भन्छ, किनभने राष्ट्र राष्ट्रमा यो धेरै जस्तो बहस हुने बिरुवा हो। र यो डब्लुएचओबाट केही वर्षसम्म यो धेरै ब्यान्डेजको रूपमा पनि रह्यो भनेपछि अहिले पछिल्ला दिनहरूमा बिस्तारै धेरै देशहरूले खोलिसकेका छन्। अहिले 75 भन्दा बढी देशहरूले यसलाई लिगलाइज गरेर यसलाई खान पाउने, लुगा कपडा बनाउन पाउने, विभिन्न सामानहरू बनाउन पाउने गरिराखेको छ। नेपालको परिप्रेक्ष्यमा भन्ने हो भनेपछि लागु औषध ऐन 2033 लागू भइसकेपछि त्यहाँदेखि बन्द अवस्थामा रहेको हो र यसलाई चाहिँ खोल्ने प्रयास कसैले पनि गरेन र यो भनिन्छ विदेशी दबावमा आएर नेपालले बन्द गरेको हुनुपर्छ, नत्र भने नेपाली जनताको जनस्तर सुधार्नमा यसले निकै नै मद्दत गरेको हो। र यसले 2033 भन्दा अगाडिका जुन पब्लिकलाई धनी बनाएर पनि गएको, नेपाललाई केही हदसम्म यसले राम्रो आम्दानीको रूपमा पनि हेरिन्थ्यो र त्यो बेलामा विभिन्न पोलिस्टर जन्य लुगाहरूको बजारमा बिकबिकी थिएन र जुन नेचुरल प्रकारका कपासहरू अनि गाँजाका लुगाहरू, अल्लोका लुगाहरू लगाइन्थ्यो, त्यो बेलामा यो गाँजाको लुगाले मुख्य भूमिका खेल्दथ्यो, जुन भारी बोक्नलाई, अप्ठ्यारो काम गर्नलाई अथवा चुलबुले भैँस भन्छ नि बच्चाहरूको होइन, त्यस्तो भैँस भएको बेलामा तिनीहरूले धेरै लुगाफाटाहरू नोक्सान गर्छन् भनेर यसलाई गाँजाको लुगा लगाइदिनु पर्यो अनि यसलाई ठिक्क हुन्छ भन्थ्यो कि। त्यस्तो प्रकारको राम्रो बिरुवा जुन जनताको जीवनस्तर उकास्ने अचानक बन्द भइदियो र अहिले बहसको रूपमा पनि चलिराखेको अवस्था छ। एउटा गैर सरकारी विधेयक जुन परिराखेको थियो त्यसमा त्यो विधेयकमा एउटा सहयोगकर्ताको भूमिका मैले पनि निभाएर गरेको हुँ। त्यस्तै गण्डकी प्रदेशमा पनि अहिले टेबलिङ भइराखेको विधेयकको पनि विशेष सल्लाहकारमा म बसिराखेको अवस्था, त्यस्तै कर्णाली प्रदेशमा पनि विधेयक बन्दै गरेको अवस्था छ। भनेपछि जनताहरूले केही हदसम्म राहतको सास फेर्नुपर्ने आवश्यकता देखिन्छ, किनभने अहिले बढ्दो बेरोजगारी, जुन चाहिँ बाँझो जमिन बढ्ने अवस्था छ भने यो अनुत्पादक जमिनमा पनि प्रशस्त उत्पादन हुने। अहिले नेपालमा भन्ने हो भने 111 प्रजातिका ती गाँजाका जुन बोटहरू पाउँछ, तर त्यो मध्ये पनि विशेष गरेर 3वटा जातिका बोटहरू प्रशस्त रूपमा भइरहेछ। अहिले पनि नेपालबाट केही हदसम्म पैसा कमाउनको लागि जानी नजानी बुझी नबुझिकन व्यक्तिहरूले चाहिँ इलिगल रूपको पाटोमा पनि प्रयोग गरेर विभिन्न विदेशमा लैजाने काम पनि गरेका छन्। तर त्यतिमा पनि केही प्रशासनिक निकायहरूलाई पक्रेर उनीहरूलाई कारबाहीको स्थिति पनि गरिराखेको अवस्था छ है। त्यसैले पनि अब यो कारबाही गर्नु नपरोस्, अहिले इलिगल भएको कुराहरूमा राज्यको निकायमा आओस् र राज्यले पनि त्यसलाई लिगल गरेको खण्डमा राम्रो प्रकारको राजस्व जम्मा गर्न पाओस् र हाम्रो भूमिमा पनि विशेष गरेर कार्बन विसर्जनका कुराहरू, अक्सिजनका कुराहरू अनि त्यस्तै गरेर हरियाली वन जङ्गल बनाउने अथवा जमिनलाई हरियालीमा बढाउने कुराहरूमा भनेपछि यो गाँजाले महत्त्वपूर्ण भूमिका खेल्दछ। अब यो नेपालमा कति हुन्छ, कसरी हुन्छ भन्ने कुरो पनि लागेको होला, त्यसको बारेमा भन्दै जानेछु। खास गरेर यो प्रति हेक्टर हाम्रो चाहिँ 106 किलो रेसा उत्पादन हुन जान्छ प्रति रोपनी है, प्रति रोपनी। अनि त्यस्तै गरेर 600 किलो डन्नी उत्पादन हुन्छ प्रति रोपनी। त्यस्तै गरेर दाना 210 देखि 215 किलो दाना उत्पादन हुन्छ भने झन्डै यसले चाहिँ 28 देखि 35 हजारको हाराहारीमा एक रोपनीबाट रुपियाँ आम्दानी गर्न सक्छ। यो किसानहरूको मूल्य हो है। योबाट एक्सपोर्ट हुने मूल्यहरू त अब अझै धेरै छ होला, तर नेपालमा भन्ने हो भनेपछि 3 अर्ब 82-83 करोडभन्दा बढीको त अहिले एक्सपोर्ट नै भइरहेछ। त्योभन्दा बढी अझै 60% चाहिँ त नेपालमै खपत हुन्छ नि होइन। यो हिसाबले छ भने झन्डै हाम्रो 20,000 भन्दा बढी व्यक्ति प्रत्यक्ष रोजगारी र लगभग 20 लाख जनसङ्ख्या चाहिँ पार्ट टाइम रोजगारी पाइराखेको अवस्था छ यो गाँजामा। त्यसैले पनि यो गाँजा खेती गर्न उपयुक्त छ र राम्रो पनि मानिन्छ। यही मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो जुन तीन प्रकारको हुने गाँजामा एउटा त गाँजा भइहाल्यो, अर्को भाङ भन्ने छ होइन, अर्को न भाङ न गाँजा होइन, जसले हामीले फुलाङ्गो पनि भन्छौँ। त्यसको रेसा मात्र हुने तर दाना पनि नहुने, फुल फुल्ने त्यस्तो प्रकारको त्यही गाँजा र भाङको बिचमा जन्मिने एउटा अर्को प्रकारको जाति मानिन्छ हाम्रो। विशेष गरेर गाँजा खाँदा के हुन्छ र भाङ खाँदा के हुन्छ र भन्ने कुरोहरूमा पनि अलिकति जान्छु म। गाँजा खाँदाखेरि मान्छेहरू गाँजा खायो, टन्न भयो, लड्यो, लडेर यसले स्वर्गको सपना देख्छ, राम्रो राम्रो सपना देख्छ, तर उसले उठेर हिँड्न सक्दैन। त्यस्तो तरिकाले लट्ठ पार्ने गरी लाग्ने गाँजा, त्यसलाई गाँजा भनिन्छ। जसको चोप त हुन्छ, त्यो चोप हातमा लिइसकेपछि अथवा माडेर हातमा लिइसकेपछि त्यो चाहिँ जब त्यसलाई झार्छौँ, झारिसकेपछि एक किसिमको बालुवा जस्तो अथवा मानौँ सुक्खापन भएर टुक्रिएर निस्किन्छ। अर्को हुन्छ चरस, जसलाई भाङ भनिन्छ। त्यसको पनि गाँजाको जस्तै चिपचिपाट हुन्छ, बिरुवा पनि उस्तै हुन्छ, तर पात अलि ठुलो हुन्छ, बोट सर्लक्क माथि अग्लो नै हुन्छ। त्यो प्रकारको चाहिँ तपाईँको त्यो चिपचिपाट हातमा माडिसकेपछि त्यो एक वर्षसम्म पनि जस्तो लचकता हुन्छ, त्यसमा वाटर कन्टेन्ट रहिरहने हुँदा त्यसमा टिएचसी कम हुन्छ भाङमा र गाँजामा टिएचसी कन्टेन्ट बढी हुन्छ। त्यसैले पनि मानसिकता सम्बन्धी बिमारी भएका व्यक्तिहरूलाई चाहिँ गाँजा राम्रो मानिन्छ भनेपछि अन्य शारीरिक रूपमा अशक्त भएका अथवा केही अप्ठ्यारो परेकाहरूले चाहिँ भाङको राम्रो मानिन्छ है। अहिले भन्ने हो भने नेपालका 52 जिल्लाहरूमा निरन्तर रूपमा यो भाङ धेरै र गाँजा कम मात्रामा फलिराखेको देखिन्छ। नेपालको पूर्वी भागहरूमा बढी जस्तो गाँजा उम्रिएको देखिन्छ भने गाँजा नै खेती गरेको देखिन्छ, गाँजा नै एक्सपोर्ट मानौँ न अर्को देशमा चोरी निकासी गरेको देखिन्छ। तर नेपालको पश्चिमी भागमा भाङ बढी हुन्छ, गाँजा त्यति भएको देखिँदैन। तर त्यहाँतिर चरस पक्रिराखेको हुन्छ, अत्तर पक्रिराखेको हुन्छ, तर गाँजाको ढुटो पक्रिराखेको देखिँदैन। यो चाहिँ नेपालको परिप्रेक्ष्यमा हो। अहिले नेपालका 52 जिल्लाहरूमा मजाले त्यो कहीँ कहीँ लुकीचोरी पनि फलाइराखेका छन् भने कतिपयले 65वटा स्थानीय निकायहरूलाई गाँजाजन्य अथवा भाङजन्य लागु पदार्थजन्य चिजहरूलाई नोक्सान गरेर प्रहरीको निगरानीमा त्यसलाई राखेर र बाँकी चाहिँ जसमा लागु पदार्थ छैन, जसको कपडा बन्द छ, जसको खानेकुरा केही अचार विचार बन्द छ, जसको केही चियासिया बन्द छ, हो त्यस्तो पदार्थ विथआउट टिएचसी भन्छ होइन। भनेपछि लागु पदार्थ बिनाको चिजहरूबाट विभिन्न वस्तुहरू बनाउने भनेर स्थानीय निकायहरूले खोलिसकेको अवस्था छ। त्यसैले पनि नेपालमा अहिले 447 उद्योगहरू यसैको डिपेन्डमा सुरु भइरहेछन् र तिनीहरूले राजस्व पनि राम्रो तिरिराखेको अवस्था छ, जसमध्ये मेरो पनि एउटा कम्पनी हो। त्यसैले पनि हामीले बुझ्नुपर्ने सर्लक्क कुरो के छ भने चाहिँ गाँजा भन्ने बित्तिकै लागु पदार्थ होइन, गाँजा भन्ने बित्तिकै धेरै राम्रो चिज पनि होइन है। तर यसको लुगा कपडा लाउँदाखेरि मैले जति यो लुगा लगाइरहेको छु सबै गाँजाको है। यो गाँजाको लुगामा एउटा फाइदा के छ भन्दाखेरि शरीरको जुन तापक्रमलाई मेन्टेन राख्ने, ठिक्क राख्ने, के न चिसो हुन दिने शरीरलाई न तातो हुन दिने। त गर्मीमा लाउँदा पनि हाम्रो शरीरलाई तातो हुन दिएन, चिसोमा लाउँदा पनि।
हाम्रो शरीरलाई चिसो हुन दिएन भने शरीरको लागि फाइदा भयो। दोस्रो कुरो के छ भने शरीरबाट नियमित रूपमा पसिना आउँछ, हरेक नागरिकको, हरेक जन्तु जनावरको पसिना आउँछ। त्यो पसिनालाई त्यहाँ चाहिँ ब्याक्टेरिया फैलिन नदिकन त्यसलाई चाहिँ उसले आफूमा तान्दछ र त्यो तानिसकेपछि ब्याक्टेरियालाई मार्ने काम गर्दछ। भनेपछि त्यो हाम्रो के छ भन्दाखेरि ब्याक्टेरिया लेस कपडा भनेर पनि भन्न सकिन्छ। अर्को भनेको बाहिरबाट आउने विकिरणहरू, जस्तै सूर्यबाट आउँछ, अहिले हामी टेलिभिजनमा बोलिरहेछौँ, यहाँबाट पनि विकिरणहरू आउँछ, मोबाइलबाट विकिरणहरू आउँछ होइन, रेहरू जुन आउँछ त्यो रेलाई एउटा छेकबार गर्ने अथवा गेट पालेको काम गर्ने भनेको गाँजाको लुगा हो है। त्यसले पनि हुन्छ। यसलाई एन्टिभाइरस क्लोथ पनि भनिन्छ है। अर्को अर्ग्यानिक क्लोथ पनि भनिन्छ। किन भन्दाखेरि नेपालमा कहिल्यै पनि प्रकृति रूपमा आफै उम्रिरहने, त्यहाँ चाहिँ कुनै पनि जैविक चिजहरू अथवा मानौँ रासायनिक चिजहरू त्यहाँ मान्छेहरूले औषधि प्रयोग पनि गर्नु नपर्ने बिरुवा हुँदाखेरि यो प्राय अर्ग्यानिक ठाउँमा उम्रिने हुँदाखेरि यसलाई अर्ग्यानिक बिरुवा पनि भनेर भन्छन्। त्यसबाट पनि यो एकदम फाइदाजनक छ। अर्को भनेको शरीरमा लाउँदाखेरि एकदम आनन्ददायक हुन्छ, त्यो पनि राम्रो, बलियो पनि छ। फेरि अरू लुगाको कपासको दाँजोमा यो 7 गुणा बढी होइन टिक्ने बलियोपना भएको यो लुगालाई भएको हुँदाखेरि त्यसैले पनि यसलाई चाहिँ हामीले अत्यन्त राम्रो लुगाको, बलियो लुगाको रूपमा चाहिँ लिन्छौँ हामीले। अर्को यसमा जब यो लुगा बन्छ, यो लुगामा हामीले कलर राख्दाखेरि चाहे जडीबुटी कलर राख, चाहे केमिकल कलर राख, सजिलै कलर लिने के होइन, एउटा आफ्नो साइनिङ दिने, फरक प्रकारको न पोलिस्टरसँग मिल्छ न उनजन्य चिजहरूसँग मिल्छ, यसको आफ्नो किसिमको कलर दिन्छ क्या। त्यो भएको हुँदाखेरि पनि यो व्यक्तिहरूले चाहिँ प्राय यसको कोटहरू निलो कालो सेतो लगाएको हामीले देखिरहेका छौँ। त्यसैले यसको कोटहरूदेखि लिएर अन्य लुगाहरू राम्रोसँग चाहिँ बनाउँछन्। अब विशेष गरेर के छ भन्दाखेरि यसलाई हामीले चाहिँ ड्रिम फिल्टरेसन पनि लुगा पनि भनेर बुझिन्छ। धेरै जस्तो व्यक्तिहरू के छ भन्दाखेरि पर्दामा यो लुगा प्रयोग गर्छन् क्या। किन पर्दामा यो लुगा गर्छन् भने राति आरामसँग सुत्न पाऊँ, नराम्रो सपना नदेखियोस् भन्ने हिसाबले आनन्द सुत्नको लागि पर्दामा जब यो गाँजाको पर्दा लगाउनुहुन्छ, नराम्रा सपनाहरूलाई ब्रेक गर्छ क्या यसले है। त्यसैले यसलाई एउटा ड्रिम क्याचरको रूपमा चाहिँ राम्रो लुगा मानिन्छ। अर्को अब नेपालबाट भनेको झन्डै झन्डै अब धेरै ठुलो क्वान्टिटीमा कार्पेट एक्सपोर्ट भइरहेछ। त्यो natural carpet, blood pressure high low छ शरीरमा भने कोठामा टक्क कार्पेट लगाएर नाङ्गो खुट्टामा हिँड्ने हो भनेपछि मोर इनर्जी, एकदम पावरफुल इनर्जी आउने भएकोले यसलाई चाहिँ कार्पेटको रूपमा पनि धेरै प्रयोग भएको देखिन्छ है।
ओके, सो हजुरको कुरा गर्दाखेरि, हजुरको व्यवसायको कुरा गर्दाखेरि होइन, अब धेरै पोटेन्सियल छ यसमा त, अघि हजुरले भनिहाल्नुभयो होइन, यो सबै पोटेन्सियल देखेरै हजुर यसमा लाग्नुभयो या हजुरले यो क्षेत्रमा कसरी इन्ट्रान्स लिनुभयो?
यो यहाँनिर कस्तो लाग्छ भन्दाखेरि मैले गरेको कुराहरू हामीले यो क्षेत्रमा यो पोटेन्सियल छ भनेर म लागेको होइन। मेरो क्षेत्रमा, मेरो जन्मभूमिमा जहाँ म जन्मेँ, बझाङको सुनिकोट भन्ने ठाउँमा, त्यहाँ प्रशस्त रूपमा मेरो बाउआमाले गाँजाको लुगा बुन्ने, गाँजाको लुगा लगाउने, मैले पनि 4-5 कक्षासँग गाँजाको लुगाहरू लगाइराखेको अवस्था देख्दाखेरि कता न कता आफ्नो स्थानीय स्रोत र साधनको प्रयोग त्यो चाहिँ कारखाना गऱ्यो भने कसैले गरेको छैन, मैले गर्दाखेरि चल्छ कि भन्ने हिसाबले पनि गरियो। र बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि यो भित्र यति ठुलो सम्भाव्यता छ भन्ने आएर जब यसको काम गर्न सुरु गरियो त्यसपछि यसका सब सम्भाव्यता अध्ययन भए र यसमा रिसर्च एन्ड डेभलपमेन्ट भयो, जुन मैले विद्यावारिधि पनि यसै नेपाली कल्चरल हेमबाट गरेको छु। किन भन्दाखेरि अझै जान्ने इच्छा छ, अझै योभन्दा जान्ने इच्छा छ। त्यसैले पनि म लागेको भनेको एउटा आर्थिकसँग जोडिएर, त्यो त सबै व्यापारी उद्योगीहरू त्यही आर्थिकसँग जोडिएका हुन्छन्, तर आर्थिक सजिलो आर्थिक लिने भन्दा बरु अप्ठ्यारो तरिकाले आर्थिक लिँदा पनि त्यो यसको रिसर्च गर्दाखेरि छुट्टै आनन्द आउने र कसैले नगरेको रिसर्च पनि आफूले गर्न पाउने एउटा अपर्च्युनिटी मिल्ने भएकोले पनि मैले यो व्यवसायलाई नियमित रूपमा अँगालिरहेको छु र अँगालिरहने पनि छु। अर्को के भनेपछि अहिले विश्व बजारका उत्पादनहरू नेपाली पसलहरूमा छ्यालब्याल रूपमा छ। अर्काको देशको सामान ल्याएर आफ्नो पुँजी लगानी गरेर पसल भर्ने गर्छौँ, हामी त धनी होइन, अर्काको देशको सामान ल्याएर र्याकभरि राखेको छ, पुरै पसल भरेको छ, हामी त धनी भनेर हामी गौरव गर्छौँ। त्यो गौरव गराई अलिकति ठिक लागेन मलाई। नेपाली उत्पादन आफ्नो पसलभरि राखेर म धनी भन्न पाएको भए भने अझै कस्तो राम्रो हुन्थ्यो भन्ने हिसाबले पनि मैले आम नेपालीका पसलहरूमा यस्ता उत्पादनहरू राख्नको लागि मैले कुन टेक्नोलोजी अपनाउने हो, कस्तो प्रकारका मेसिनहरू उपकरणहरू चाहिने होलान्, कसरी उत्पादन गर्ने हो, गभर्मेन्टसँग पनि ट्याकल कसरी गर्ने भन्ने एउटा लडाइँ लडिराखेको विषय भएकोले पनि मेरो खास प्रेरित भनेको यो मेरो जग्गा जमिन बिस्तारो बाँझो हुँदैछ, योभन्दा 10 साल अगाडि नै मलाई थाहा भइसकेको थियो। र आमूल परिवर्तन जुन हिसाबले भइरहेछ, सबै सफ्ट वर्कमा भइरहेछ। अब यहाँ दुई प्रकारको कामदारहरू भेटेको छु मार्केटमा। एउटा भनेको एकदम कडा परिश्रम गर्ने, दिमाग घोटेर परिश्रम गर्ने, हातले नै परिश्रम गरेर वस्तु बनाउने, र अर्को एउटा वर्ग देखेको छु, म बेरोजगार छु भन्ने, 12 क्लास पढ्ने, ब्याचलर पढ्ने अनि हल्लेर राख्ने, उसलाई केही पनि काम आउँदैन, तर ऊ सबभन्दा बढी कराउँछ कि म बेरोजगार छु होइन। यहाँ त्यो दुई किसिमको मान्छे देखाएको छु। एउटा मान्छे जुन हार्डवर्क काम गर्छ, जोसँग स्किल छ, त्यो एक मिनट पनि फुर्सद छैन। विदेशमा पनि त्यही मान्छे चाहिएको छ, नेपालमा पनि त्यही मान्छे चाहिएको छ। अब यहाँबाट विदेश जाने, ब्याचलर गरेर विदेश मलेसिया गयो भने त्यहाँ ब्याचलरको काम हुन्छ त? हुँदैन नि। त्यहाँ भनेको त अझ हार्डवर्कमा जानु पऱ्यो नि। जुनसुकै देशलाई पनि हार्ड वर्कर चाहिएको छ, धेरै एजुकेटेड चाहिएको छैन क्या। त एजुकेटेड आवश्यक हो देशको लागि, नहुने होइन, तर त्योभन्दा बढी आवश्यक भनेको त हार्डवर्क नै हो क्या। त्यस्तो हिसाबले मैले चाहिँ यो हार्डवर्क अपनाउने भएर यो विषयमा लागेको हो।
ओके, जस्तो नि हाम्रो पार्टमा यो हाम्रो कन्ट्रीमा गाँजालाई अर्कै हिसाबले लिनुहुन्छ, यसमा मानिसको एक किसिमको अवेरनेस छैन। हुन त अब यसलाई कन्जम्सन गर्ने प्याटर्नको हिसाबले उहाँहरूले लिनुहुन्छ होला होइन, तर जुन समयमा हजुर यसमा लाग्नुभयो त्यति बेला त झनै यो अवस्था एकदमै थियो होला होइन। अनि अब अहिले पनि युवा पुस्ताहरूलाई यो गाँजा सम्बन्धी त्यो किसिमकै उहाँहरूलाई अवेरनेस छ कि त्यो किसिमको इन्फर्मेसन उहाँहरूले लिनुभएको छ, तर होइन त्यो कन्जम्सन गर्ने कुरालाई मात्रै नलिएर हामीले पनि यसरी नै यसलाई एउटा व्यवसायको रूपमा अगाडि बढाएर लुगा कपडा या यसबाट अरू पनि कुराहरू बनाउँछौँ भन्नलाई कस्ता कस्ता च्यालेन्जहरू अहिले छन् या हजुरको बेलामा कस्ता च्यालेन्जहरू थिए?
नेपालको लागि प्रमुख च्यालेन्ज भनेको नेपाल सरकारको नियम र कानुन हो, जसलाई क्लियर रूपमा बोलेकै छैन। गाँजालाई बन्द गरेको छ भने लागु औषध ऐन 2033 ले बोलेको छ, त्यसलाई बन्द त गरायो, तर बन्दको अवस्था बन्द कसरी गर्ने, पूर्णतया बन्द हुन सकेको छ त? के नेपालभरिको गाँजा प्रहरीले फाँडेर सिद्ध्याएको छ त? के त्यो कानुनले गर्दाखेरि त्यो कानुनलाई मानेर नेपाली जनताले जहाँ भेट्यो त्यहीँ गाँजा काटेको छ त? उल्टो एउटा उसलाई चाहिँ के अरे संरक्षण गरेको छ। जनताले संरक्षण गर्ने चिजलाई बन्द किन गराउनु? अब त्यसको नियम कानुन छिटो नै बनाउनु। जुन सेक्टर जुन खराब छ त्यो खराब चिजहरूलाई बाँधेर राम्रो चिजहरूलाई काममा लिने हो नि त, होइन? हरेक चिजमा डेन्जर हुन्छ। बिजुली बत्ती बालेको छौँ, त्यसमा पनि डेन्जर छ नि, छोयो भने करेन्ट लाग्छ, मर्छ नि त मान्छे। तर त्यसलाई पनि प्लास्टिक बाहिरबाट घेरेर जुन एउटा कायममा ल्याएको छ त्यसलाई गर्न सकिन्छ भने यसलाई गर्न सकिने भन्ने कुरो हुँदैन। त्यसैले नियम कानुनको अभाव एउटा। दोस्रो कुरो के छ भन्दाखेरि एउटा बाहिरी वातावरणमा जे सुन्यो नि मान्छेहरूले, बाहिरी गाँजा खराब हो, गन्जेडिया भन्यो, अब उसले गाँजा खान्छ खाँदैन थाहा छैन, त्यसले काम गर्न सकेन, उल्टो सुल्टो कुरा पुर्यो भने यो त गन्जेडिया हो भन्ने चलन छ नि त, होइन? यो नाम दुरुपयोग भएको हो क्या, नबुझेर नामलाई दुरुपयोग गरेर मान्छेको एउटा दिमागमा के पस्यो भने गन्जेडिया भन्ने बित्तिकै खराब हुन्छ भने। गाँजा खाएर कुनै व्यक्तिले पनि क्राइम गर्नै सक्दैन, उसले कसैलाई पिट्न सक्दैन, उसले अर्काको घरमा गएर चोरी गर्न सक्दैन खाएको बेलामा, उसले अर्काको नोक्सान हुने कुनै पनि काम गर्दैन, आफै रमाउँछ, आफै ठिक्क हुन्छ, होइन? भनेपछि त्योभन्दा त लोकल रक्सीले कति खत्तम पारेर हुन्छ, ठाउँ ठाउँमा पुरै चाहिँ अल्कोहलले चाहिँ झगडा भइरहेको हुन्छ, लफडा भइरहेको हुन्छ, दुनियाँबाजी भइरहेछ, होइन? त त्यसैले खराब हो भन्दैमा त्यसलाई नियम कानुन बनाउनु पर्यो, पहिला नियम कानुन छैन। दोस्रो कुरामा आम जनताहरूले, आम मिडियाहरूले पनि अहिले अहिले बोल्न थालेका छन्, जस्तै हजुरको मिडिया बोलिरहेछ अहिले। भनेपछि यो मिडियाहरूले पनि धेरैभन्दा धेरै साथ दिनुपर्छ, तर साथ दिएका छन् अहिले मिडियाले, तैपनि अझै पनि पुरा साथ दिएको अवस्था देखिँदैन। त्यस्तै गरेर यसका अहिले लुगा लत्ता बनाउने इत्यादि कर्महरू जुन अब देखिरहेछौँ, सबैले बोलिरहेछन्, देखि पनि रहेछन् लुगाहरू लगाएको। अहिले नै मैले लुगा लगाएको हजुरहरूले देखिराख्नु भएको छ। अब यी लुगा देखाउँदै गयो भने धेरै नागरिकले लगाइदियो भने नि एउटा त विदेशमा लुगा बापत जाने पैसाहरू नेपालमा रोकियो। अर्को कुरो त्यो रोल्पा, रुकुम, जाजरकोट, कालीकोटको दिदीबहिनीहरू दाजुभाइहरूले जसले यो गाँजाको लोक्ता टिप्यो, सङ्कलन गर्यो, त्यसले पनि त पैसा पायो नि, होइन? अनि विकास पनि त भयो नि। अर्को मेरो देशको प्रोडक्ट हो, मेरो नेचुरल हिमालयको काखमा एउटा उम्रेको गाँजाबाट बनेको लुगा मैले लगाएँ भनेर गर्व गर्नुपर्ने बेला आएछ नि। मेरो त यो फलानो देशको फलानो ब्रान्डेड घडी कस्तो राम्रो, ब्रान्डेड लुगा कस्तो राम्रो भनेर गर्व गर्छौँ नि। त्यो भनेको त अर्काको देश हो, होइन? त्यो गर्व गर्ने कुरो भनेको राम्रो होइन। नेपाली चिजहरूमा गर्व गर्न नेपालीहरूले सिक्नुपर्छ। अनि त्यसपछि यी च्यालेन्जेसहरू सजिलै रूपमा पार हुन्छन् क्या। च्यालेन्ज कुनै पनि छैनन्, यी बनाइएका च्यालेन्जेसहरू हुन्, आफैमा भएको च्यालेन्जेस होइन। प्रकृति भूकम्प आउनु यो प्रकृतिले बनाएको च्यालेन्ज हो, होइन? अनि बाढी पीडित हुनु, यस्ता च्यालेन्ज मध्ये यो च्यालेन्ज त होइन नि, यो त फेस गर्न नसक्ने च्यालेन्ज होइन नि। यसलाई चाहिँ नियम कानुन बनाइदिएर कार्यान्वयन गर्यो भने त एकदम सजिलै छ नि यो च्यालेन्जलाई फेस गर्न, जसले आर्थिक इन्कम गर्छ। त्यसैले हामीले सोलुसनतिर हेर्नुपर्छ, समस्यालाई यति थुप्रो समस्या बनाइदिएर केही पनि हुँदैन।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
कसैले युवा पुस्ताले या अब नयाँ अन्टरप्रेनरहरूले चाहिँ यसमा पोटेन्सियल देख्नुभयो र अपर्च्युनिटी देख्नुभयो। अब हजुरले त घर परिवारबाटै माहौल पाउनु भएको थियो, डे वानदेखि नै हजुरलाई त त्यो नै थाहा थियो, अरू कुरा बाहेक त्यो नै थाहा थियो। तर युवा पुस्ताले यसमा के गर्छौँ भनेर यदि स्टेप चाल्नु पर्यो भने उहाँहरूले कसरी त्यो फर्स्ट पाइला चाहिँ कसरी चाल्ने?
यसमा के भन्छ भन्दाखेरि एउटा युवा पुस्ता हुन्छ, उद्योगीको काम हुन्छ, आफूले उद्योग सुरुवात गर्ने हो, उसले मार्केटिङको काम गरिदिनुपर्छ, आर्थिक व्यवस्था काम गर्नुपर्छ, उत्पादनको वातावरण मिलाइदिनुपर्छ र उत्पादन सेलिङ मार्केट कसरी सेलिङ गर्ने भन्ने मिलाउनुपर्छ। बिजुली बत्ती, खानेपानी, टोयलेटदेखि सम्पूर्ण कुराहरू यो एउटा बनाइदिने इन्टरप्रेन्योर अथवा उद्योगीको काम हो, उसले लगानी गरिदिने हो। र त्योभित्र काम गर्ने अहिलेका नेपाली अहिले जेनेरेसन जुन छ नि, मैले सिकेर काम गर्ने भन्छन्, त्यो त हुनै सक्दैन नि। उद्योगीले भनेको वातावरण मिलाइदिने हो। कुनै एक ठाउँमा 15 वर्ष काम गरेको, 10 वर्ष काम गरेको सिपालु मान्छेलाई ल्याएर उसलाई राम्रो किसिमको तलब दिएर उसलाई उत्पादन गर्न लाउने उद्योगीको काम हो। र यो मानेमा किन भन्दाखेरि अहिलेको अर्को कुरो मार्केटिङको कुरो गर्छन्। आजकलको युवाहरू के भन्ने गर्दछन् भनेपछि यसको मार्केटिङ सम्भाव्यता अध्ययन गर्दैछु सर हामी त भन्छन् क्या है। ए बाबा, उत्पादन राम्रो बनाऊ, अमेरिकन आउँछ हामीलाई किन्छ, नमस्ते हजुर भनी भनी किन्छ क्या। उत्पादन राम्रो हुनु पर्यो नि। हामी आइफोन अमेरिकाबाट मगाई मगाई किन्छौँ क्या, गोजीमा हाल्छौँ। हामी स्यामसुङ कोरियाबाट मगाई मगाई गोजीमा हाल्छौँ क्या, किनभने उसको क्वालिटीमा दम छ क्या। हाम्रो पनि प्रकृतिले भाँगामा दम दिएको छ, हेममा दम दिएको छ क्या। तर फरक के छ भने हामीले कोसिस नगरेर त्यसको राम्रो वस्तु बनाउन सकेका छैनौँ। जब राम्रो वस्तु बनाउँछौँ नि, अमेरिकाको पनि यहीँ आउँछ, जापानको, जर्मनको, फ्रान्सको, ए सबै देशको मान्छेहरू आएर हाम्रो सामान किन्छ। राम्रो सामान कसले किन्दैन र? सबैले किन्छ नि। सुन नेपालमा बन्छ? बन्दैन, बाहिरबाट आउँछ नि। 3 लाखभन्दा माथिको तोलाको चिज पनि हामी मरिमरि किन्छौँ होइन? त्यो किन किन्छौँ भने सुन राम्रो छ, उसमा दम छ, त्यसैले किन्छ। त्यसैले हामीले सबै अहिलेको युवाहरूलाई म के भन्छु भन्दाखेरि तपाईँ घरभित्रै गर्नुहोस्, देशभित्रै गर्नुहोस्, राम्रो वस्तु उत्पादन गर्ने एउटा आइडिया रिसर्च त्यसमा गर्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँको एउटा वस्तु तपाईँले राम्रो बनाइसकेपछि नि कामदारहरूले अरूले काम गर्छन्, तपाईँले काम गर्नु पर्दैन, बेच्न जानु पर्दैन, किन्न तपाईँको घरमा आउनेछन्। त्यस्तो तरिकाले काम गर्यो भने चाहिँ यसका अन्य पाटाहरू सबै सल्भ हुन्छन् है।
ओके, जस्तै अब ल मानौँ मलाई यो यसमा गर्न मन लाग्यो अरे होइन, हेम्प प्रोसेसिङ गर्न मन लाग्यो, मैले लगानी कति गर्ने र मैले यो गाँजा कहाँबाट ल्याउने, यसलाई कसरी प्रोसेसिङ गर्ने, सामान्य बुझ्ने भाषामा भनिदिनु न प्लिज।
त्यो एउटा कस्तो भन्दाखेरि अहिलेको दाँजोमा उद्योगीहरूले हात लागेको कुराहरू किन्ने हो। तपाईँले 1देखि 9सम्म गर्नुभयो भने त्यसको पछाडि कुनै पनि हात लागेको हुँदैन होला। 10भन्दा माथि गएपछि एक हात लाग्छ, 20भन्दा माथि गएपछि दुई हात लाग्छ, 30भन्दा माथि गएपछि तिन हात लाग्छ। हो, त्यस्तै तरिकाले तपाईँले लगानी कति गर्ने हो? अहिले 9-10 लाख लगानीभन्दा मुनिको कुनै पनि इन्डस्ट्रीमा त्यो चाहिँ प्राय सफल खाने योजना नहुन सक्छ है। हामीले कम्तीमा पनि 50 लाखभन्दा मुनि 10 लाखभन्दा माथिका उद्योगहरू अनुसारको योजना बन्ने हो क्या। पहिला एमाउन्ट तोक्ने हो, एमाउन्ट अनुसारको उ गर्ने हो क्या। अब मसँग त 50,000 छ, मैले उद्योग कसरी गर्ने सर भनेर पनि आउँछन् क्या धेरै व्यक्तिहरू होइन। तर 50,000ले त तपाईँको केही पनि आउँदैन भनेपछि कसरी उद्योग सुरु गरेर भन्ने होइन। अब भनेपछि यो गाँजाको क्षेत्रको उद्योगहरू गर्ने हो भने कम्तीको 10 लाख 50 लाख यो बिचमा घरेलु उद्योग बन्छ। धेरै ठुलो उद्योग भन्दिनँ, घरेलु उद्योग बन्छ। अब त्यो मध्ये पनि त्यसका त उद्योगका सेक्टरहरू छन् नि त। पहिलो प्राथमिकता भनेको तपाईँले गाउँपालिकाबाट लिगलाइज गरेर अथवा आफूले लाइसेन्स लिएर खेती गर्ने कि, त्यो एउटा पाटो भयो। खेती गर्यो, खेती गरेपछि दाना बेच्यो, रेसा बेच्यो, सिद्धियो।
यसमा एउटा रोकेर सोध्नु मन लाग्यो, जस्तै हामीले गाँजा खेती गर्नु पऱ्यो भने लाइसेन्स लिनुपर्छ,
मजाले लाइसेन्स, अहिले पान पसल पनि त लाइसेन्स नलिई चालु हुँदैन नि त, रजिस्ट्रेसन त गर्नु पऱ्यो नि।
रजिस्ट्रेसन र अनि लाइसेन्स पनि लिनुपर्छ?
लाइसेन्स रजिस्ट्रेसन एउटै हो नि, एउटै हो।
ए हजुर हजुर, please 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 carry on
confuse हुन्छन् मान्छेहरू। के छ भने म यहाँनिर एउटा के कन्फ्युज टाढा गरिदिन्छु, आम जनताहरूलाई पनि के कन्फ्युजलाई दूर गरिदिन्छु भनेपछि पहिलो प्राथमिकता भनेको तपाईँको गाउँपालिकामा तपाईँले यति नम्बर कित्ताको जमिनमा मैले यस्तो प्रकारको भाँगा खेती इन्डस्ट्रियल पर्पजको लागि है, लुगा कपडा बनाउने हो कि जुत्ता चप्पल बनाउने हो कि पर्पज खुलाएर के बनाउने हो त्यो पर्पजको लागि म खेती गर्न चाहन्छु, मलाई दर्ता गरिदिनु पर्यो भनेर तपाईँले ओडामा दर्ताको लागि सिफारिस पाऊँ भनेर निवेदन दिने हो।
please.
ओडाले सिफारिस सहितको स्थानीय निकाय नगरपालिका गाउँपालिकामा सिफारिस सहित पठाउँछ होइन, निस्को फलानु फलानु यस्तो यस्तो गर्न चाहेको भनेर आफ्नो विवरण दिएर। त्यसपछि जब गाउँपालिकामा जान्छ, गाउँपालिकामा त्यो दर्ता गर्ने नियमै हुँदैन, राइट? नियमै नभइसकेपछि गाउँपालिकाले पनि के गर्छ भनेपछि आफ्नो गाउँसभा अथवा नगरसभामा फलानुको यस्तो निवेदन आएको छ, यसलाई हामीले के निर्णय गर्न सक्छौँ कि सक्दैनौँ भनेर छलफल हुन्छ। र त्यहाँ चाहिँ अब गृह प्रशासनका प्रहरीको सहित संलग्नतामा छलफल हुन्छ। छलफल भएपछि यस्तो यस्तो दायरामा हामीले दिन मिल्ने बनाउने भनेर त्यहाँ एउटा नियम बनाउँछन्। किनभने लागु पदार्थ गाँजा भनेको यो सङ्घीय सरकार अन्तर्गत परेको हुँदाखेरि त्यसलाई खोल्न सक्दैनन्। उनीहरूले के गर्छन् भन्दाखेरि गाँजालाई प्रहरीको निगरानीमा नष्ट गरेर बाँकीको इन्डस्ट्रियल भाँगालाई उद्योग खोल्न तथा रोजगारी सिर्जनाको लागि हामीले चाहिँ दिन सक्ने भनेर उनीहरूले एउटा नियम बनाउँछन्। त्यो नियम अन्तर्गत रहेर अनि उद्योग दर्ता हुन्छ अथवा मान्नु कृषि फर्म दर्ता हुन्छ। दर्ता भइसकेपछि जब त्यहाँ चाहिँ खेती गरिन्छ, खेती गरिसकेपछि अनि जब पाक्ने पाक्ने बेला भयो त्यसपछि प्रहरी सहितको अरू प्रहरी गाउँपालिका नगरपालिकाको टोली र स्थानीय जनताको अगाडि चाहिँ त्यो नष्ट गरिन्छ जुन लागु पदार्थ छ। बाँकीको चिजलाई उसले पास लेखिदिन्छ, तिमी सम्बन्धित ठाउँमा पुर्याउन नि सक्छौ, लैजान नि सक्छौ, तिमी यहीँ उद्योग गरेर प्रशोधन गर्न नि सक्छौ भन्ने एउटा एक प्रकारको अनुमति दिन्छ। त्यो अनुमति दिइसकेपछि त्यही अनुमतिको आधारमा अनि चाहिँ विभिन्न जिल्लामा विभिन्न उद्योगसम्म उनीहरूले त्यो र मेटेरियल पुर्याउन सक्छन् है। त्यस्तो तरिकाले खोल्न सक्छौँ हामी। आम यहाँबाट हेरिराख्नुभएका जति पनि विशेष गरेर स्थानीय निकायका पदाधिकारीहरू र कर्मचारी वर्गहरूले पनि राम्रोसँग बुझ्नुहोला, यो चाहिँ कुनै इलिगल होइन। लागु पदार्थलाई थप बन्द भइरहेछ त्योभन्दा पनि थप निगरानी गर्ने गरी यसलाई चाहिँ अगाडि बढाउँदा धेरै जनताहरूले चाहिँ उद्योग धन्दा खोल्ने र रोजगारी हुने, स्वरोजगारी हुने वातावरण बनाइदिन हुनुको लागि पनि विनम्र अनुरोध गर्दछु है।
हजुर, यो हजुरकै अनुभवको आधारमा जस्तो नेपालमा अहिले 7 प्रदेश छन् होइन, 3टा क्षेत्र हिमाल, पहाड, तराई, यो गाँजा चाहिँ कस्तो क्षेत्रमा चाहिँ बढी उब्जनी हुँदो रहेछ?
विशेष गरेर समुद्री सतहदेखि 800 मिटरदेखि लिएर 5200 मिटरसम्म उम्रिन्छ, तर ठाउँ अनुसारको फरक फरक ठाउँ अनुसार फरक फरक प्रकारको उम्रिने हुँदा र यसले 800 मिटरदेखि लिएर 3200 मिटरसँग राम्रो किसिमको फलिफाप तरिकाको एउटा किसानलाई पनि एउटा राम्रो प्रकारको आम्दानी दिन सक्ने गरी फल्छ।
त्यसैले पनि हामीले के सोच्नुपर्छ भने तराई क्षेत्रमा उत्पादन हुने जुन चाहिँ भाङ गाँजा, भाङ त त्यति उत्पादन हुँदैन, गाँजा उत्पादन हुन्छ, त्यसको रेसा राम्रो नहुने भएकोले र किसान पनि नाफामा नजाने भएकोले तराई क्षेत्रमा खेती नगर्नुहोला। र यसलाई चाहिँ खास गरेर पहाडी तथा उच्च पहाडी हिमाली हैन क्षेत्रको लागि राम्रो गहना मानिने यो एउटा बाली हो। यो बालीलाई न बाँदरले खान्छ, न गाई गोरुले खान्छ, न स्याडासुडीले खान्छ, न डुम्सीले खान्छ, न सुँगुरले खान्छ। आनन्दसँग खेती गर्न सकिने भनेको भाङ खेती हो है। यो जुनसुकै एउटा सुक्खा जमिनमा पनि हुन्छ भने ओसिलो जमिनमा पनि हुन्छ। त्यसैले यसको लागि केही पनि मान्नु पर्दैन। भनेपछि सुक्खा जमिनमा अलिकति बढी मलखादको प्रयोग हुन्छ भने ओसिलो जमिनमा कम मलखादको जरुरत हुन्छ। त्यसैले प्रतिरोपनी 1.5 किलो जति लाग्ने यो बिउ हामीले खेती गर्नुपर्छ र प्रत्येक जनताहरूले पनि गाउँपालिकालाई कचकच्याउनुहोस् अलिकति नियमपूर्वक रहेर, इलिगल रूपमा होइन, लिगल रूपमा तपाईँको अधिकार पुरा हुन सक्छ। त्यसैले त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है।
ओके, त्यसै हजुरले यसमा प्लान्टेसन पनि गर्नुहुन्छ?
मेरो काम भनेको प्रशोधन हो र प्रोसेसिङ गर्ने, ब्रान्डिङ, एक्सपोर्टिङ गर्ने हो।
ए, प्रोसेसिङ, ब्रान्डिङ र एक्सपोर्टिङ। हजुर,
र अहिलेसम्म स्थानीय निकायहरूबाट लाइसेन्स प्राप्त व्यक्तिहरूले म कहाँ ल्याउँछन् र कागजसहित ल्याउँछन् भने मैले किन्दछु। तपाईँसँग कागज छैन भने मलाई घचघच्याउनु हुँदैन भनेर मैले आम जनताहरूलाई सूचित गर्न चाहन्छु।
ओके। जस्तै एज एन अन्टरप्रेनर होइन, इन्कमको कुरा हेर्ने हो भने केमा हजुरले पोटेन्सियल देख्नु भएको छ? यसको प्लान्टेसनमा बढी आम्दानी हुनसक्छ या प्रोसेसिङमा बढी हुनसक्छ होइन, या ब्रान्डिङमा या फेरि एक्सपोर्टलै गरेर धेरै से धेरै आम्दानी गर्न सकिन्छ?
यो आफआफ्नो तरिका हो। जस्तै कृषि पाँच प्रकारको, यसको पाँच प्रकारका उद्योग हुन सक्छन्। पहिलो उद्योग भनेको किसान हो, जुन उमारेर खेतीयोग्य गर्यो भनेपछि त्यसले चाहिँ प्रतिरोपनीबाट 28,000देखि 35,000 रुपियाँको बिचमा कमाउन सक्छ। दोस्रो कुरो त्यो रेसा जुन किसानबाट किनेर प्रशोधन गर्ने व्यक्तिहरूले त्यहाँ चाहिँ 25%देखि 50% फाइदा खाएर अगाडि फाइबर दिन सक्छ प्रोसेसिङ गरेर। र त्यसपछि त्यो फाइबरबाट पनि त्यो फाइबरलाई फिल्टरेसन गरेर राम्रो गरेर अनि त्यो फाइबरलाई किनेर चाहिँ यान धागा बनाउने र अनि त्यो धागा बजारमा 50% नाफामा दिन सकिने गरी अथवा 25% दिन सकिने गरी त्यसमा पनि नाफा राम्रो छ, धागो बनाएर दिन्छ, त्यो पनि गर्न सकिन्छ। र त्यसपछि भनेको धागो बनाएर तपाईँले कपडा बनाउनुहुन्छ होइन, अब कपडा बनाउनुहुन्छ भने चाहिँ कपडामा पनि राम्रै किसिमको नाफा छ, उसले कपडा बनाउने काम गर्छ। लास्टमा गार्मेन्ट अथवा कुनै वस्तु बनाउने भने कपडा किनेर गार्मेन्ट अथवा वस्तु बनाएर बिक्री गर्न सकिने यी पाँच प्रकारका उद्योगहरू स्टेप बाई स्टेप हामीले त्यो मध्ये जुनसुकै उद्योग पनि हामीले ठाउँ अनुसार, लगानी अनुसार, व्यक्तित्व अनुसार हामीले गर्न सक्छौँ। विशेष गरेर फाइबरबाट धागो बनाउने कम्पनीको हकमा निकै नै महँगो पर्ने, त्यो करोडौँ रुपियाँ पर्ने भएकोले आम नागरिक अथवा एक नागरिकको हातमा अलिकति असम्भव भएकोले पनि यो चाहिँ धेरैभन्दा धेरै साथीहरू मिलेर एउटा हामीले स्पिनिङ मिल भन्छ त्यसलाई, त्यो धागो बनाउने युनिट चाहिँ साह्रै नै महँगो हो, जो मध्यम मानिन्छ। दुई इन्डस्ट्री यता दुई इन्डस्ट्री यता छ क्या उसको। तर सबैभन्दा सस्तो भनेको खेती नै हो है। खेती पहिलो हो, प्रशोधन गर्ने भने नि 10 लाखभित्रको यो पहिलो खेती भनेको 50,000ले पनि सुरु हुन सक्यो आफूसँग जग्गा छ भने। दोस्रो प्रशोधन भनेको 10 लाखबाट हामीले काम गर्न सक्यौँ। यो भनेको 27, 28, 30, 40 करोडको हुन्छ जुन स्पिनिङ मिल। त्यसपछिको हामीले कपडा बनाउने चाहिँ पनि हामीले 10 लाखभित्रै सुरु गर्न सक्छौँ र गार्मेन्ट पनि हामी 10 लाखभित्रै सुरु गर्न सक्छौँ। यसरी नै यसका पाँचवटा स्टेपहरू मध्ये तपाईँलाई कुन राम्रो लाग्छ त्यही छानेर चाहिँ यहाँ चाहिँ म्यासेज गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
ओके, अब यसमा हजुरले चाहिँ के के बनाइरहनु भएको छ, के के प्रोसेसिङ गरेर के के निकाल्नुहुन्छ, के के प्रोडक्ट, तपाईँको प्रोडक्टहरू चाहिँ के के हो?
मैले यही पाँचवटा मध्ये एउटा हो, मैले मेरो पाँचैवटामा काम गरिरहेको छु, तर अलग अलग व्यक्तिहरूसँग मिलेर अलग अलग पार्टनरसिप लिएर कोही समय समूहसँग मिलेर गरिरहेको छु, कुनै व्यक्तिसँग मिलेर गरिरहेको छु, कुनै संस्थासँग मिलेर गरिरहेको छु होइन।
हजुर
र अब बाहिर पठाउँदाखेरि पनि मैले आफूले प्रोडक्सन एउटा वस्तु उत्पादन गर्छु र कार्गो कम्पनीलाई दिन्छु, उसले बाहिर पठाइदिन्छ होइन।
हजुर,
त यो हरेक क्षेत्रमा हरेक स्टेपमा नै हुन्छ र यति नै हुन्छ भन्ने कुरो कहिले पनि हुँदैन।
हजुरले के के वस्तु बनाउनुहुन्छ?
मैले 2100वटा आइटम हुन्छ, यो भिडियो नै भरिन्छ होला ती सबै आइटम, जुत्ता लगाउनदेखि लिएर डेकोरेसनका सामानहरूदेखि लिएर मैले चाहिँ खानेकुराहरूसम्मका 2100वटा आइटमहरू मैले बनाउने गरेको छु होइन।
2100वटा।
अब यी सबै आइटमहरू निरन्तर रूपमा मार्केटले दिनै नसक्ने गरी अहिले बनाउनु मात्र पर्यो भन्ने हिसाबको स्थिति भइरहेको अवस्था छ।
जस्तै यो अब तपाईँले भन्नुभयो नेपालमा यो गाँजा खेती जति पनि गर्न सकिन्छ, जुनसुकै माटोमा पनि सम्भव छ भनेर होइन। तर नेपालको यो गार्मेन्ट इन्डस्ट्री हेर्ने हो भने अहिले पनि कटन अनि अलो भन्नुभयो हजुरले होइन, या यस्तै खालीमा सिन्थेटिकहरू भयो, यस्तै यस्तै खाले युज गरिरहेको छौँ हामी। यो यस्तो सोच्नुहुन्छ जस्तै यो हेम्पले यो सबै मार्केटलाई रिप्लेस पनि गर्न सक्छ भन्ने त्यस्तो थट आउँछ कि सक्दैन? त्यो लेभलको प्रोडक्सन हुँदैन,
मुख्य कुरो त के छ भन्दाखेरि नेपालीको एउटा बानी के छ भन्दाखेरि विदेशीहरूले एउटा र मेटेरियल ठ्याक्कको बनाइदिएको हुन्छ र त्यही ठ्याक्क बनाएर अनि विदेशी ब्रान्ड, आफ्नो ब्रान्ड लेख्दैनन् क्या, एडिडास, पुमा जस्तै पपुलर ब्रान्डको नाम राखेर बजारमा दिन्छन् अनि भन्छन् के भन्दाखेरि यो नेपालमा बनेको हो भन्ने कुरै गर्दैन, यो थाइल्यान्डबाट ल्याएको, फ्रान्सबाट ल्याएको, बेल्जियमबाट, ए उहाँबाट दुनियाँ ठाउँबाट ल्याएको भनेर नाम पारिदिन्छन्, अलिक झुक्काएर बेच्न चाहन्छन्। त्यो कदापि पनि नगर्नु होला भनेर यही भिडियो मार्फत भन्न चाहन्छु। दोस्रो कुरो के छ भन्दाखेरि यहाँ चाहिँ हरेक पाँच जस्तै गाँजाको सम्बन्धमा 5वटा इन्डस्ट्रीहरू लाग्छन् भने ती पूर्ण रूपमा तयार भएका छैनन् क्या। अब यसको कपडाको तपाईँले नै गार्मेन्ट गर्न खोज्नुभयो भने कपडा कहाँ पाउने त नि? कपडा छैन नि त। कपडावालालाई धागो छैन, धागोवालालाई फाइबर छैन, फाइबरवालालाई र मेटेरियल छैन, र मेटेरियललाई कि उतापट्टि के छ सरकारले लाइसेन्सै दिएको छैन।
उत्पादनै छैन।
भनेपछि त अब सम्पूर्ण उद्योगीले यसमा लागिरहने कुरो पनि भएन। त्यसैले हामी सबैले मिलेर अब एउटा टिम जस्तो बनाएर वा टिम नबनाएर पनि हामीले अब यो नेपाली उत्पादनतिर लाग्नको लागि त हामीले सबैले जागरुक भएको खण्डमा, जिज्ञासा राखेको खण्डमा लगानी गरेको अमेरिका जाने जुन 35-36 लाख 50-60 लाख पैसा लाग्छ नि, त्यसले 5वटै उद्योग बन्छन् कि हजुरको है। अब ल ठिक छ, मान्नु एउटा महँगो पर्ने हाम्रो स्पिनिङ मिल महँगो पर्छ, तर ह्यान्ड स्पिनिङ त गर्न सक्छौँ नि हामीले। यत्र जनताहरू गाउँ गाउँ बसिरहेका छन्, उनीहरूलाई एउटा तालिम अथवा सिकाएर केही गरेर ह्यान्ड स्पिनिङ गर्न सक्छौँ। त्यो गर्नलाई त एकजना अमेरिका जाने पैसाले यहाँ 5 प्रकारका उद्योग स्थापना हुन्छ। तर हाम्रो मानसिकता के छ भन्दाखेरि अमेरिका भनेपछि गाउँलेले पनि सर्लक्क मेरो त भिसा लाग्यो, लाउनु कति कससँग कति पैसा छ भने मसँग त सुन छ लैजाऊ, मसँग त चाँदी छ लैजाऊ, मसँग त पैसा छ लैजाऊ भनेर वारवारी दिने। मैले उद्योग खोल्छु लाउन है केही सहयोग गर न भनेर अहिले त पैसा छैन भनेर मुख टारिदिने। त्यो हिसाबको हाम्रो एउटा यहाँको संस्कार हुन गयो क्या। त्यो संस्कारले गर्दाखेरि पनि हामी बिचमा कुनै युवाले त्यस्तो प्रकारको उद्योग गर्न थाल्यो भने चाहिँ त्यो त डुब्यो फलान हो, अब त्यो त खत्तम हुने भयो, त्यसले त त्यो नहुने व्यवसाय गर्यो, त्यसले हुने व्यवसाय गर्यो हुने भन्ने कुरोहरू सोच्दछन्। तर एउटा जिल्लामा एउटा मात्र उद्योग त्यो सुरु गर्यो भने नि उसको सिकेर अर्कोले गर्छ कि। अहिले टनेला कसैले गर भन्नु पर्दैन तरकारी खेती, तिमी टनेला खेती गर यो गर भन्दा आफै प्लास्टिक बोकेर किनेर ल्याएर टनेला हाल्छ नि त, जाने पनि नजाने। कुखुरा पाल भन्नै पर्दैन, कुखुरामा नेपाल एटमा डिपेन्ड छ। ओल्लोले पाल्यो, ए त्यसको त नाफा हुँदो रहेछ, त्यसले त राम्रो पोइन्ट लाछ, राम्रो घडी हालिसक्यो, मोबाइल फोन पनि महँगै हालेको छ, म पनि कुखुरा बनाएर साला कमाउनु भनेर लागिरहेको हुन्छ नि त होइन। त्यो सोचाइ त्यही हुँदैन त।
त्यो मल्टिप्लायर इफेक्ट।
उसले पनि कुखुरा पालन गर्छ, उसले नि गर्छ, उसले नि गर्छ, उसले नि गर्छ, धेरैले कुखुरा फर्म भयो नि त।
हो
नेपालभरि जुनसुकै जिल्लामा जानुहोस् हरेक जिल्लामा कुखुरा फर्म छ होइन, बङ्गुर फर्म छ अहिले।
हो,
त्यो भनेको नेपालका जुन छ सेक्टर जसलाई सरकारले उकास्नुपर्ने हो नि त, उद्योगीलाई जगेर्ना गर्नुपर्ने हो। पहिला ल तिमी गर भनेर जनतालाई देखाइदिएपछि त अरूले आफैले गर्छन् नि।
अटोमेटिक।
सबैलाई सरकारले गर्नुपर्छ भन्ने केही छैन, तर सबैबाट सरकारले कर लिन चाहिँ सक्छ है। फेरि जति पनि दर्ता भयो कर आज दर्ता गर्न हिँड्यो भने पहिलो दिन 600 तिर्नु पर्यो, कर त तिरिहाल्यौँ नि हामी, सुरु भइगयो क्या कर तिर्न, दर्ता गरेको दिनदेखि कर तिर्न सुरु भइसक्यो। त कर तिर्न हरेक जनता इच्छुक छ, तर जनतालाई जागर लगाउने काम चाहिँ सरकारले नगरेको हुँदाखेरि त्यस्तो भइरहेछ। र अहिलेको चुनावमा नि तपाईँले हेरिराख्नु भएको छ, सबैका कुराहरू सुनिन्छन्। ए अहिले तपाईँको 16 खर्ब नेपालको बजेट हुन्छ, 500 खर्बको यिनीहरूले नेताहरूले आश्वासन जनतालाई दिइसके होइन। त्यो कहाँबाट लिएर दिने हुन्? देशमा ढुकुटी बनाउनुको लागि त उद्योग दर्ता गर्नु पऱ्यो नि, पऱ्यो कि परेन? उद्योग दर्ता गर्नु प्रमुख चिज हो। त्यसैले आम प्रचारमा जाने नेताहरूलाई पनि तपाईँहरूको पनि दिमागमा घैँटोमा घाम लागोस् होइन, दिमागमा घाम लागोस् अब। किनभने तपाईँले उद्योग धन्दा सम्बन्धीका कुनै नारा लिएर जानुहोस् न, एउटा पनि नारा छैन भनेपछि नारा त हुनु पऱ्यो नि कमसेकम, तब पो जनताले सुन्छन्, भोलि कराउँछन्, तपाईँले पनि त्यो दिन बाध्य हुन्छ होइन, त्यस्तो लाग्छ है।
अब यो हेम्प मार्केटको कुरा गर्दाखेरि जति बेला हजुरले सुरु गर्नुभयो त्यति बेलाको अवस्था के थियो? आज हजुर कति वर्ष यसमा हुनुभयो?
म चाहिँ लगभग लगभग 32 वर्ष भए।
32 वर्ष।
पहिला त
अब 32 वर्ष पछिको अवस्था चाहिँ के छ आजको करेन्ट मार्केट सिनारियो चाहिँ?
यो कर्मिक रूपले हुन आउने विकास पनि हो एउटा। मैले मात्र गरेर अनि नेपालमा बन्यो यति डेभलप भयो भन्ने होइन, म पनि क्रमशः लाग्दै गएँ र यसमा रिसर्च गर्दै गएँ र समयअनुसार पनि परिवर्तन हुँदै आयो र विश्व बजारमा पनि नयाँ नयाँ टेक्नोलोजीहरू आए, ती मेसिनहरू आए, ती हामीले किन्यौँ, कतिपय मेसिनहरू हामीले बनायौँ। कर्मिक हुने विकास अन्तर्गतै पर्दछ, खासै फड्को मारेको देखिँदैन। जुन बेला जति बेला जति अप्ठ्यारो थियो त्योभन्दा पनि बढी अप्ठ्यारो यो गाँजा अल्लोमा थियो भने अहिले जति सहजता भइरहेछ तैपनि जति हुनुपर्ने सहजता चाहिँ भइराखेको अवस्था छैन। त्यो पनि अर्ध विकसित रूपमै नेपालमा हेम्प गइरहेको अवस्था देख्छु है मैले।
ओके, अब हजुरले आफू एकजना रिसर्चर भन्नुभयो, विद्याभारतीको गर्नु भन्नुभयो होइन, तपाईँले पिएचडी गर्नुभएको छ यसमा। अब हुन त यस पिएचडी गरेको मान्छेलाई अलवेज एउटा ग्यापको खोजीमा हुन्छ र त्यो ग्यापलाई चाहिँ टाइमली फुलफिल गरौँ भन्ने हुन्छ होइन। यो हजुरको जुन बिजनेस हजुरले गर्नुभएको छ र हेम्पको जुन नेपाल मार्केट छ, अब यसलाई एक लेभल माथि लानलाई, नेक्स्ट लेभलमा लानलाई चाहिँ अब हजुरको प्लान, अन्त हजुर प्लान्टेसनमा त हुनुहुन्न तर सप्लाईहरू गर्नुभएको छ।
होइन, म यस्तो हो, म एउटा उद्यमी हो, नितान्त निजी उद्यमी हो। म कुनैको सत्तामा पनि छैन, कुनै ठाउँ कुर्सीमा पनि छैन र निर्णायक एउटा वर्गमा कहीँ पनि छैन। तर तैपनि मेरो एउटा आम नागरिक, जिज्ञासु नागरिक, जिज्ञासु उद्यमीको रूपमा तपाईँले लिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद। र आम जनताहरूले पनि लिन्छन् होला पक्कै पनि। विशेष गरेर नेपालको सुदूरपश्चिम क्षेत्रमा प्रशस्त खेर गइरहने यो गाँजा जुन छ अहिले पनि खेर गइराखेको अवस्था छ, सम्पूर्ण प्रयोग भएको छैन। यदि सम्पूर्ण प्रयोग भएको खण्डमा एउटा दार्चुला जिल्ला अथवा एउटा बझाङ जिल्लाले आम 3 करोड नेपालीलाई प्रति वर्ष 36 मिटर कपडा दिन पुग्ने एउटा जिल्लाबाट उत्पादन हुन सक्ने यो भाँगा खेती अहिले पनि पुरा रूपमा बन्न सकेको छैन। यो कुरो अहिले 0.5% पनि बन्न सकेको छैन। तैपनि पहिलाको भन्दा पहिला चाहिँ त्यो घरमै सर्थ्यो, अहिले कमसे कम पनि सुदूरपश्चिम क्षेत्रतिर भन्ने हो भने झन्डै झन्डै 50 देखि 60 करोडको बजेट स्थानीय जनतासम्म यसले पुर्याइदिएको छ। त्यो पनि ठुलो फड्को मान्नुपर्छ। तर समयको विकास कर्म अनुसार त्यो इनफ चाहिँ होइन है, त्यो एकदम थोरै हो। अब मेरो पहल के रहन्छ भन्ने सवालमा मैले आफूले जीवनमा सङ्घर्ष गरेका कुराहरू एउटा मेरो भिडियो मार्फत, मेरो भनाइ मार्फत र मेरो सामान मार्फत नै मैले त्यो टेक्नोलोजीहरू आम जनतालाई दिइराखेको पनि छु र दिने पनि छु अझै। र ती टेक्नोलोजीहरू जनतालाई मैले सुसूचित गर्नेछु अथवा उनीहरूलाई सुम्पिनेछु। यदि त्यो टेक्नोलोजीले कुनै जनताले उद्योग गरेर आफ्नो खुट्टामा आफै उभिने विचार गर्यो भने त्यो चाहिँ सुदूरपश्चिमदेखि नेपालभरिको लागि धेरै नै राम्रो हुनेछ र त्यसैले पनि म यस क्षेत्रमा लागिरहेको।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
So अब हामी प्रोग्रामको लास्टतिर छौँ होइन। अन्त्यमा यो हेम्प अन्टरप्रेनरसिप भएको नाताले एउटा भनौँ न एउटा अनुभवी उद्यमी र एउटा रिसर्चर होइन, एकजना यसमै पढिलेखेको मान्छे भएको नाताले हाम्रो भ्युवरलाई के मेसेज हजुरले, पोलिसी मेकरलाई पनि एट the same time?
विशेष गरेर अब के छ भनेपछि धेरै जस्तो यो अहिलेको यङ जेनेरेसन भनौँ न होइन, यो युवा पुस्ता दरिलो पुस्ता हो, जसले दिमाग पनि खियाउन सक्छ, शरीर पनि खियाउन सक्छ र पैसा पायो भने खर्च गर्न पनि सक्छ र पैसा आब्दानी पनि गर्न सक्छ। त्यस्तो पुस्तालाई म के भन्न चाहन्छु भनेपछि त यो पुस्ता धेरै जस्तो सामाजिक सञ्जाल उही पनि नचाहिने आफू आफ्नो जीवनमा कुनै पनि परिवर्तन नल्याउने प्रकारका इन्टरटेनमेन्ट भनौँ कि होइन, अथवा सिरियस भनौँ कि, यस्ता किसिमका सामाजिक सञ्जाल हेरेर टाइम पास गरिरहेको छ, जुन महत्त्वपूर्ण जिन्दगी चाहिँ जुन गवाइराखेको छ, त्यसलाई बिताइराखेको छ। त्यो युवाहरूलाई म के भन्छु भने अहिलेको सामाजिक सञ्जालहरू अथाह ज्ञानको भण्डार छ, अथाह टेक्नोलोजीको भण्डार छ। यो भण्डारबाट तपाईँले आफूले ज्ञान लिनुहोस्। र अहिले के गर्छन् भने बेलुका 12 बजे सुत्ने, बिहान 8 बजे सुत्ने पुस्ता छ हाम्रो। त्यो पुस्तालाई बिहान 4 बजे उठेर आफ्नो बारेमा सोच्नुहोस्, बेलुका चाहिँ 10 बजे सुतिहाल्नुहोस् र आफू जाँगरिलो बन्नुहोस्। र आफूले जुन पैसा छ तपाईँले सोच गरेको म चाहिँ फलानु देशमा जान्छु, युरोपमा जान्छु, अमेरिका, जर्मन, जापान जहाँ जहाँ जान्छु भनेर सोचिराख्नु भएको छ, त्यो पैसा नेपालमै लगानी गरेर म नेपाली जनता अगाडि नै उभिएर परिश्रम गर्न चाहन्छु भन्ने एउटा अठोट गर्नुहोस्। र अर्को कुरो, पढाइलाई घमण्ड नगर्नुहोस्। मैले त यति पढेको छु, पढेको मान्छेले मैले पढेअनुसार काम पाएन भन्ने कुरोहरू नसोच्नुहोस्। तपाईँको पढे अनुसारको काम कहीँ देशमा, कुनै देशमा पनि कतै नपाइन सक्छ। र त्यो नपाउँदाखेरिको तपाईँले के गर्ने, बेलुका खानु त भातै पर्छ, बिहान भात रोटी खानु पर्यो होइन, खाए त उमारेको चिज, काम गरेको चिज खानुपर्छ। दिमाग खियाएको चिज खान भन्दा काम गरेको चिज खान चाहिँ आनन्द आउँछ। उद्योग गर्नुहोस्, उद्यमी बन्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.